चट्ट यो दाउरा चाहिँ यो अब टक्क ड्रिल मेसिन लिएर यसलाई चाहिँ दुलो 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 बनाएर चट्ट च्याउको बिउ लिएर यो सबमा दुलो बनाएर होल बनाएर च्याउ रोप्ने, च्याउ खेती। मुढाहरू चाहिँ सबै त्यसको लागि। यो मौरी पालन टक्कै पर पनि छ है। यो इँटाहरू चाहिँ टक्क बनाउँदै यहाँनिर पल्लो साइडमा कफीको बोटहरू यहाँ लगाइने, यहाँदेखि टक्क गहिराइदेखि टक्क छ है। मन्दिर पनि छ यहाँ चाहिँ, गायत्री मन्दिर आश्रम। यहाँ चाहिँ टक्क पानीको लागि है, यो चाहिँ यहाँ पानी जम्मा हुन्छ, त्यसको लागि टक्क बनाउँदै हुन्छ। चाहिँ गोठै परसम्म टक्क गोठ। यो चाहिँ पानीको लागि, पानी धेरै गाह्रो हुन्छ आउनलाई। टक्क पानी परेको बेलामा यहाँ जम्मा हुन्छ, टिनबाट सबै झरेको पानी टक्क यहाँ जम्मा भएर चाहिँ अनि टक्क यहाँ बिरुवाहरूलाई टक्क जान्छ है। तल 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 यता कफीको खेती गर्ने भन्दै हुन्छ। तल तल छ यहाँ, तल तल यहाँ आँपको बोटहरू ट्याक्क सर सुन्तलाको बोट पनि छ यहाँ। सुन्तला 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 लडिन्छ कि क्या हो यहाँ त। सुन्तला है यहाँ चाहिँ, सुन्तलाको बोट फल्दैछ सुन्तला। कहाँ चाहिँ छ अहिले चाहिँ कतिवटा छ, तिन चारवटा। यहाँ पनि रहेछ एउटा, काँचै छ, कागती जस्तै देख्दो रहेछ अहिले त। सुन्तला है, तर सुन्तला चाहिँ अम्बक के भन्छ यता त बेलौती पनि भन्दो रहेछ यसलाई। टक्क तल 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 हुँदै यहाँ सब बोट बिरुवाको लागि, त्यसकै लागि चाहिँ टक्क यहाँ पानी यसलाई यहाँनिर गरेर हाल्नुपर्ने हुन्छ अरे। सट्ट यहाँबाट फेरि जाँदाखेरि फेरि यहाँ के भन्छ, यहाँ बारीमा त्यो के पो आउँछ भन्दै थियो यार भाइले, गोरो गोरो गोरोले यहाँ आएर मकै धङ्छ यहाँ। है मजाको बाटो छ, ह्याकिङ ट्र्याकिङ ह्याकिङ हिँड्दा पनि बाटो तल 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 पुगिन्छ। बोट बिरुवा छ है, आँप अम्बक नस्पतिको पनि छ यहाँ, नस्पति पनि फलिरहेको छ, ठुल्ठुलो भइरहेछ। नस्पतिको बोट पनि देखाउनु पऱ्यो यहाँ।
टोयलेटहरू चाहिँ यता छ है। पहाडतिर यस्तै हुन्छ है। के गर्नुभएको बाजे? के हात खुट्टा धुनुभएको? खाना खानुभयो?
खाइयो।
भरे खाने नखाने? भरे खाने नखाने? भरे नखाने?
खाइयो।
हिजोदेखिको बलगम खाइसक्नुभयो? बलगम खाइसक्नुभयो हिजोको? ए
त्यही हो।
बाजे चाहिँ एकदम यहाँ स्टार्टिङदेखि बस्नुभएको, बुढो मान्छे छ, 70 वर्ष, तर अहिले पनि घाँस सास काट्न चाहिँ खतरा हुनुहुन्छ। स्याउको बोट देखाइदिउँ भनेको त स्याक्क देखिँदै देखिँदैन हौ स्याउ, मजाले देखिँदैन। बोट ठुलो छ, फलिरहेको छ स्याउ। डर लाग्छ अरे सर्प सर्प आउँछ भन्छ। स्याउ होइन त यो त नस्पति पो रहेछ त हौ। धैट नस्पति।